ताली।
येशूको प्रेमले जलेको क्रुसमा बिग्रिने छैन।
फर्किआउँदैन समय, ठिकै हो यो। फर्किआउँदैन खोला जो बगिगयो। फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनी प्रेममा। हे, फर्किआउँदो रहेछ तर येशूको ऋतु, धैर्य रहेछ उनी प्रेममा। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ। आफ्नो हृदय दुखाई दुखाई जान दिनुहुँदो रहेछ। म जान्छु भन्दा विवश बनाई रोक्नुहुन्न रहेछ। आफ्नो हृदय दुखाई दुखाई जान दिनुहुँदो रहेछ। फेरि मेरो अधर्मको चोट सही सही भनी म आउने बाटो हेर्नुहुँदो रहेछ। फर्किआउँदैन समय। येशूले भन्नुभयो, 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 चट्टानमाथि बसाल्नेछु म मेरो मण्डली, म मेरो मण्डली। कुनै शक्तिले नहराउने, कुनै युक्तिले नाश नहुने, कसैले तोड्न नसक्ने, कसैले फोड्न नसक्ने, तपाईँलाई पुकार्दा मलाई हेर्नुहुन्छ। सङ्कटको बेलामा मेरो ढाल बन्नुहुन्छ। तपाईँलाई छोडी अरू कहाँ म जाऊँ? तपाईँ नै सहारा, तपाईँ सारा स्थान। येशू, अति मिठो नाम। येशू, अति सुन्दर नाम। येशू, अति मिठो नाम। येशू, अति सुन्दर नाम। सारा संसार खोजेँ मैले, तपाईँ झैँ पाइनँ। तपाईँ जस्तो सुन्दर दुलहा अरू कोही छैन। सारा संसार खोजेँ मैले, तपाईँ झैँ पाइनँ। तपाईँ जस्तो सुन्दर दुलहा अरू कोही छैन, अरू कोही छैन।
पापको सिक्रीले बन्देर राखेको, आफ्नै इच्छाले म डुलिरहेको। तर त्यही अन्धकारको बिचमा तिम्रो कृपाले मलाई थामेको। तर त्यही अन्धकारको बिचमा तिम्रो कृपाले मलाई थामेको। येशू, तिमी मेरो फर्किने थो, भिजेको आँखाको अन्तिम सहारा।
अहिलेको समयमा अहिलेको जति पनि यो नयाँ पुस्ताहरू छ, जसलाई हामी जेनजी भन्छौँ नि, हामीलाई चाहिँ SDM generation भन्छ। SDM generation अरे। अनि SDM के हो भनेर सोच्दै हुनुहुन्छ होला नि तपाईँहरूले। S stands for strong generation, okay, and D stands for digital generation, and M stands for modern generation. अनि यो जेनेरेसन चाहिँ हिस्ट्रीमा, इतिहासमा सबैभन्दा एडभान्स जेनेरेसन अरे। Because of the fact that we have technology, we have opportunities, we have education, we have social media, and we have global connection. यो कारणले गर्दाखेरि यो पुस्ता चाहिँ शक्तिशाली अनि एडभान्स जेनेरेसन भनेर भन्दछ। टुडे नेपाली सबैले बुझ्नुहुन्छ नि? नबुझ्ने पनि छैन होला। टाउको पनि हल्लाउनुहुन्न, हो पनि भन्नुहुन्न, होइन पनि भन्नुहुन्न, कस्तो हो? नेपाली सबैले बुझ्नुहुन्छ? हेलो, सुन्नुहुँदैछ? नेपाली नबुझे? नाइसमा ठोकिदिन्छु नि म फेरि। Now, today there is a trend, होइन? एउटा तरिका भनौँ न, एउटा जमाना, यस्तो जमानामा छ where we make reels. तपाईँहरूले रिल्स बनाउनुहुन्छ? नेपालमा जानुहोस् त, पार्कहरूमा जानुहोस् त, यता पनि टिकटक, उता पनि टिकटक, नाचेको छ, हल्लेको छ कम्मर, होइन? जता पनि हामी त्यसरी देख्छौँ। तर thank God नागाल्यान्डमा हामी त्यति साह्रो त छैन। तर we make reels, होइन? हाँसेर एकदम उज्यालो अनुहार लिएर हामी बनाउँछौँ। फोटो खिच्दा पनि, सेल्फीहरू खिच्दा पनि यस्तो है, म जस्तो कालो हुनसक्छ होला, तर फिल्टर युज गरेर चाहिँ गोरो बन्छ, होइन? फेसिलिटी त्यस्तै छ नि, के गर्नु त, नरिसाइदिनुहोस् होला। हँ? ब्लग बनाउने जमाना छ, होइन?
अलिकति मन निराश भयो भने क्या, इमोसनल ब्रेक भयो भने वाट्सएपमा गएर स्ट्याटसमा रुएको लेख्छ, आँसु झारेको लेख्छ, होइन? सो that तपाईँको फ्रेन्ड्सहरूले, तपाईँको साथीभाइहरूले, "Oh, something is wrong, what's going on, है?" होइन? तर यो सबै स्माइल, हाँसेर, होइन, उज्यालो अनुहार लिएर गर्दा गर्दा पनि there are many youngsters who are fighting battles that nobody can see. यस्तो व्यक्तिहरू पनि छ, यस्तो जवान व्यक्तिहरू छ, जसले उहाँहरूको भित्र लुकेको कुराहरू कतिवटा छ, जो चाहिँ दिन प्रतिदिन उहाँहरूले लडिरहेको हुन्छ। They are tired of, mentally tired, मानसिक रूपमा है थाकेको कुरोहरू पनि देखेका छौँ। इमोसनल ब्रोकन, तोडिएको पनि देखेका छौँ। Battling temptation day after day, परीक्षालाई लडिरहेको, एडिक्सन छ। And some are questioning God silently, गुप्तमै बसेर परमेश्वरलाई प्रश्न गरेका छौँ। And some are, होइन, पब्लिकको अगाडि हाँसिलो अनुहार लिएर, 32वटा दाँत देखाएर हिही गरेर पनि बसेको छ भने प्राइभेटली, होइन, रुइरहेको हुन्छ। This generation has more technology than ever before भन्छ। 70s, 80s, 90s सम्मलाई हेरेर आजको पुस्ता, आजको यो के भन्छ, समयलाई हामीले तुलना गर्दा चाहिँ तपाईँ र मेरो हातमा टेक्नोलोजी यति साह्रो एडभान्स छ। टेक्नोलोजी यति साह्रो एडभान्स हुँदा हुँदा पनि यहाँ धेरै मान्छेहरू एङ्जाइटीमा बसेको छ। धेरै मान्छेहरू सोसियल मिडियामा फलोवर्सहरू धेरै हुनसक्छ होला, तर वास्तविकमा लेस फ्रेन्डसिप छ। अहिलेको समयमा there is more entertainment, more entertainment, तर there is less peace. अनलाइनमा तपाईँको एटेन्सन धेरै मान्छे हुनसक्छ होला, बट डिप इनसाइड तपाईँ एम्प्टिनेस, रित्तोपना तपाईँले महसुस गरिरहनु भएको छ। अहिलेको generation has a very unique challenges. पहिलो कुरो, मोरल कन्फ्युजन। यो right, this is right, this is wrong. यो खानुपर्छ, यो खानु हुँदैन, यो लाउनुपर्छ या लाउनु पर्दैन। That is a confusion. दोस्रोमा substance abuse and addiction. 80s, 90s मा त सुई हान्ने चलन थियो भने अहिले त्यो सुई हान्नु चलन छैन, बट then थाहा नपाइकन मान्छे नसा लागेर बस्ने चलन छ, जसलाई हामी भन्छ, के भन्छ अरे, सनफ्लावर, होइन? हिजो मैले इन्स्टामा देखेको थिएँ, रेलवे स्टेसनमा, रेलवे ट्र्याकमा थुप्रो मान्छेहरू पुरा ट्रिपमा। I don't know त्यो फ्याक्ट हो कि त्यो जेन्युन पिक्चर हो कि होइन, थाहा भएन, तर पनि त्यहाँ क्याप्सन त्यसरी लेखेको थियो, मातेर substance abuse. There is social media influence. Social media छैन भने तपाईँ र मेरो लाइफ चाहिँ एम्प्टी भएको जस्तो लाग्छ हामीलाई। There is depression, there is anxiety, there is loneliness, broken relationship महसुस गर्दैछ, फ्यामिली स्ट्रगल्स, फ्यामिलीमा, परिवारमा समस्या भएको, अनि दुःख लाग्दो कुरो स्पिरिचुअल कमिटमेन्टको डिक्लाइनिङ भएको, घट्दै गएको, घट्दै गएको त्यो भइरहेको छ। अनि बिब्लिकल भ्याल्युजहरू कम्प्रोमाइज भइरहेको छ। युवा हुनु सजिलो कुरा छैन अहिलेको युगमा। यो समयमा तपाईँ एउटा प्रभुको निम्ति जवान केटा, जवान केटी भएर तपाईँ बस्नु तपाईँको लागि गाह्रो कुरो छ। But this evening परमेश्वरले तपाईँलाई तपाईँको कमजोरी, परमेश्वरले तपाईँको विकनेसेस र च्यालेन्जेसलाई कन्डेम गर्नुको लागि परमेश्वरले आज तपाईँलाई बोलाउनु भएको होइन। यो तपाईँ र मैले मनमा राख्नुपर्छ। But He gathered us here to remind. एउटा कुरा तपाईँ र मलाई उहाँले याद दिलाउनको निम्ति आज उहाँले हामीलाई भेला गर्नुभएको छ। You can endure. तपाईँले सहनु सक्नेछ। You can survive this generation. You can still remain pure and you can still follow Jesus. हामी सबैजनाले यो भनौँ ल। Let's say together, I can endure.
I can endure. I can survive this generation. I can still remain pure. I can still follow Jesus. तपाईँ र मैले, होइन, यो मनबाट हामीले यो एप्लाई गऱ्यौँ भने पक्कै पनि तपाईँ शक्तिशाली, वचनमा अघि भनेको जस्तो शक्तिशाली पार्नेछ, स्थिर गर्नुहुनेछ। When we say this, when we act according to this, परमेश्वरले तपाईँ र मलाई अचम्म प्रकारबाट उहाँले हामीलाई चलाउनेछ। आजको शीर्षक, Enduring Challenges in This Generation. If I have to translate, हाम्रो नेपाली भाषामा मैले यदि यसलाई अनुवाद गर्नुपर्ने हो भने, यस पुस्ताले सहन अथवा सामना गरिरहेका या गर्नुपर्ने चुनौतीहरू। The phrase enduring, enduring भन्ने शब्दलाई हेर्दाखेरि यसको अर्थ चाहिँ के हो भनेर बुझ्दाखेरि, जति पनि समयमा हामीले डिफिकल्टिज, कठिनाइहरू हामीले सामना गर्छौँ नि, the ability to remain faithful, strong and steadfast while facing any kind of difficulties. चाहे त्यो